छाता ओढेर भ्लग एउटा बट्ट तपाईँहरू हाम्रो त्यो छाता चाहिँ छोड्न हुँदैन है।
मसँग टिकटक
छाता ओढेर भ्लग।
घाम छ लास्टै है।
छाता ओढेर हामी भ्लग गरिरहेको सिजी धाम हो यो चाहिँ।
कस्तो राम्रा महिला मित्रहरू, अङ्कल।
जीविकाजी यहाँ फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ सिजी धाम अन्तर्गतको वेद वाटिका हो। यहीँ लेखिएको छ यी वेद वाटिका भनेर। यस्तो चाहिँ गर्मी छ उल्कै। वेदबाट यो चाहिँ सिजी धामको मुख्य मन्दिर यस्तो भयो होइन। तल चाहिँ चारैतिर पानी जमेको ठाउँ छ, यस्तो सुन्दर देखिन्छ। ल, चौधरी ग्रुपद्वारा निर्मित शिवजीको मन्दिर हो यो चाहिँ। ऊ अगाडि छिर्ने गेट, त्यहाँबाट मान्छेहरू घाम भए पनि छाता ओढेर पनि घुमघाम भइरहेछ। हामी पनि छाता ओढेरै घुमघाम चलिरहेछ हाम्रो पनि। एउटा बोर्डले चाहिँ छारिदिएको यहाँ शीतल शीतल ताप्ने ठाउँ हो यो। ल, राम्रो देखिन्छ यहाँ। ल हेर्नुहोस्, पानी जमेर यस्तो देखिएको छ। रक्तचन्दन रे यहाँनिर सिजी यस्तो छ होइन। यो तपाईँहरू भन्दैन होला है त साथीहरू।
क्यामेल क्यामेल।
मेरो त क्यामेराले पनि भेटेन हौ तलदेखि माथिसम्म। मेडिटेसन जोन, ध्यान स्थल भनेको छ। यहाँ हवनकुण्ड पनि छ जस्तो छ। यहाँ बसेर चाहिँ ध्यान गर्न सकिन्छ मजाले आनन्दसँग, कसैले डिस्टर्ब गर्दैन। यहाँ कार्यक्रम गर्ने हल रहेछ यतापट्टि। यसरी यो चाहिँ मासतिरबाट मन्दिरको दृश्य यस्तो देखिन्छ है। ए रुख बिरुवाहरू छन्, छहारी छन्। यो चाहिँ कार्यक्रम गर्ने ठाउँ, भजन कीर्तन प्रतियोगिता भएको रहेछ यहाँ 81 साल फागुन 14 गते। हामी सब घुमिरहेछौँ यसरी छाता ओढेर गर्मीको बेला। हाँसेछन् फेरि कोही। यो चाहिँ यहाँ मुखबाट पानी झर्ने रहेछ, अहिले पानी नझरेको अवस्था रहेछ। यहाँ चाहिँ बुढा नीलकण्ठ जस्तो भगवान् विष्णु शयन गर्नुभएको शालिग्राम हो कि क्या हो चारैतिर। सिजी धाम यतापट्टिबाट यस्तो देखिन्छ। यो खै मलाई पनि थाहा भएन, ऊ चाहिँ अगाडि नै छ कि अलिक तल जानुपर्छ होला। 108 शिवलिङ्गको महत्त्व अरे यहाँनिर लेखेको छ है। यस्तो छ 108 शिवलिङ्ग शाश्वत धामको। नवग्रह गर्ने ठाउँ यो शाश्वत धामको। बुध, शुक्र, चन्द्र, गुरु, सूर्य, मङ्गल, केतु, शनि, राहु गरेर नवग्रह चक्र यसरी बनाइएको रहेछ यहाँ चाहिँ। सबभन्दा अग्लो बाहुबलीको मूर्ति रहेछ चाहिँ महावीर जैन तीर्थकर महावीर स्वामी।
सेल्फी।
हामी चाहिँ यहाँ यसरी अगाडि बढिरहेका छौँ।
गयो बेकारमा पराइलाई
हनुमान मन्दिर, यहाँ हनुमान मन्दिरजीको यहाँ हनुमान मन्दिर। यहाँ चाहिँ हाम्रो भगवान श्री राम लक्ष्मण हुनुहुन्छ, पार्वती माता सहित राम लक्ष्मण अनि सीता यसरी छ है त। बनाउनु त कस्तो बनाउने हो है अलि। ल यहाँ चाहिँ हाम्रो दुर्गा भगवती मन्दिर हुनुहुन्छ, सिजी धामभित्रको दुर्गा भगवती मन्दिर। हाम्रो घुमफिर चलिरहेको छ। अब हामी आधा आधामा आइपुग्यौँ घुमेर। दशावतार, दशावतार रे यहाँ दशावतार। मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, श्रीराम, श्रीकृष्ण, श्री बुद्ध र कल्की गरेर दशावतार।
बडा कमेडी।
ल यो चाहिँ शालग्राम। ल घुम्दै फिर्दै मूल मन्दिर अगाडि आइपुगेका छौँ। यसरी ए बन्द पो रहेछ त, हामी त जानै पाएनौँ नि यहाँ तलको म्युजियम त। यहाँ त दिउँसो
12 बजेदेखि 3 बजेसम्म बन्द राखेको छ अरे। कति बज्यो होला?
यहाँ सोध्न पऱ्यो,
1 बजे छ, 2 बज्न लाग्यो।
मन्दिर त बन्द पो रहेछ। सर हाम्रो म्युजियम नि बन्द हो यो समयमा? हजुर जान मिल्छ?
पैसा खेर गइगयो नि त्यत्रो पैसा बिचारी।
जुत्ता खोलेर जानु पऱ्यो होइन? हामी यहाँ पिउने पानी पिउन जाँदैछौँ। यहाँ चाहिँ पानी पिउने धारा पनि छ यहाँनिर। पिउने धारा पनि अचम्मको छ। यहाँ तल घुमायो भने यहाँ ढुङ्गाबाट ए
अलिक सानो बनायो भने सानो हुँदो रहेछ, ठुलो बनायो भने ठुलो हुँदो
कस्तो मजाको पानी आउँछ है।
रहेछ। बाबा पो
किन
पेटभरि पानी खाइयो होइन। पेट
यतापट्टिबाट चाहिँ यस्तो देखिँदो रहेछ है त। यहाँ घन्टा छ यी टिरिङ टिरिङ हाम्रो बजाउ बजाउ घन्टा बजाऊ।
छाता चाहिँ छोड्न हुँदैन है। अब हामी यहाँ आइपुगेका छौँ, एक्जिट हुने ठाउँमा आइपुग्यौँ। त्यहाँ गएर हामी फोटो खिचेर जानु पर्यो नि त।
त्यहाँबाट यता जान मिल्यो नि त।
छ त्यहाँ ठाउँ।
उहाँ रहेछ मुख, मुख देखेको खिच्नु भयो।
यो चाहिँ समुद्र मन्थन जस्तो छ है। हो, यो तलको समुद्र अनि यो पर्वत,
नाग निस्केको, हात्तीहरू,
यतापट्टि देवताहरू, यतापट्टि राक्षसहरू, अनि यसरी चाहिँ समुद्र मन्थन गरिरहेका। ल हेर्नुहोस् त, ल
गगना, पङ्खा।
ल।